नमस्कार सबैजनालाई, म सुमित श्रेष्ठ। आजको सेसनमा हामी सिक्न जाँदैछौँ कि यदि कम्पनी रजिस्ट्रारबाट रजिस्टर भएर आएको प्राइभेट लिमिटेड कम्पनीलाई चाहिँ प्यानमा रजिस्टर कसरी गर्ने भनेर। त्यसको लागि फर्स्टमा हामीसँग डकुमेन्टहरू चाहिनेछ। कम्पनी रजिस्ट्रेसन सर्टिफिकेट जुन कम्पनी रजिस्ट्रारबाट आएको हुन्छ, PAN allocation letter. PAN apply चाहिँ हामीले इन्कम ट्याक्समा गर्छौँ, तर प्यान नम्बर चाहिँ हामीलाई कम्पनी रजिस्ट्रारबाटै एलोकेट भएर आएको हुन्छ। त्यसपछि अर्को चाहिन्छ हामीलाई कम्पनीबाट इन्कम ट्याक्स डिपार्टमेन्टलाई दिएको एउटा लेटर, एमओए अफ कम्पनी, प्रबन्धपत्र, कम्पनीको प्रबन्धपत्र र कम्पनीको नियमावली। यो पाँचवटा पोइन्ट चाहिँ हामीलाई कम्पनी रजिस्ट्रेसन गर्दाखेरि कम्पनी रजिस्ट्रारबाट नै आएको हुन्छ। त्यो बाहेक चाहिँ हाम्रो रेन्ट एग्रिमेन्ट, हाम्रो कम्पनी कुन ठाउँमा, कर्पोरेट अफिस चाहिँ कुन ठाउँमा हुन्छ त्यसको रेन्ट एग्रिमेन्ट, अथवा यदि हाम्रो गोदामहरू ब्रान्चहरू छ भने पनि त्यसको रेन्ट एग्रिमेन्ट, यदि छैन भने मिनिमम चाहिँ एउटा कम्पनी रजिस्ट्रेसन कुन एड्रेसमा गर्न लागिरहेका छौँ त्यसको रेन्ट एग्रिमेन्ट, पानी अथवा बत्तीको बिल, र यदि प्राइभेट कम्पनीमा एकजनाभन्दा बढी सेयर होल्डर हुनुहुन्छ भने चाहिँ बायोमेट्रिक कसको नाममा गर्ने, अथवा सिम्पली बुझ्दा अथवा जनरल भाषामा हामीले बुझ्दाखेरि फोटो कसको राख्ने हो, प्यान सर्टिफिकेटमा फोटो कसको राख्ने हो, त्यसलाई अथोराइज गरेर एउटा माइनोट बनाउनु पर्ने हुन्छ। जनरली यति मात्र ट्याक्स अफिसले माग्ने हुन्छ। कुनै कुनै ट्याक्स अफिसमा चाहिँ एडिसनल जस्तै भनौँ न घरको कर तिरेको अथवा लाल पूर्जाहरू पनि माग्ने चलन छ, तर मिनिमम यो आठवटा पोइन्ट चाहिँ हामीसँग प्यान एप्लाई गर्दाखेरि चाहिँ हुनुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीसँग कम्पनी रजिस्ट्रेसन सर्टिफिकेट चाहिँ यो तरिकाको हुन्छ, यस्तो हुन्छ। अर्को हुन्छ हाम्रो PAN allotment letter. PAN allotment letter यसरी हुन्छ। अर्को कम्पनी रजिस्ट्रेसन गरेको हाम्रो बोधार्थमा चाहिँ आन्तरिक राजस्व विभाग अथवा कार्यालयलाई लेखेको होला। यो कम्पनी दर्ता प्रमाणपत्र पठाइएको भनेर यो प्लस स्थायी लेखा नम्बर सुरक्षित गरिएको भनेर पहिला अफलाइनको टाइममा चाहिँ ओरिजिनल लेटर नै बुझाउनु पर्ने हुन्थ्यो भने अहिले कम्पनी रजिस्ट्रारले ओरिजिनल सिस्टममा अपलोड गर्ने र हामीले फोटोकपी मात्र निकाल्ने हुँदा फोटोकपीले नै काम चल्ने हुन्छ। योभन्दा पहिलाको टाइममा चाहिँ ओरिजिनल लेटर नै बुझाउनु पर्ने हुन्थ्यो, अहिले ओरिजिनल भनेर हाम्रो क्युआर कोड जेनेरेट गरेको फोटोकपी नै बुझाउनु पर्ने हुन्छ। अर्को हाम्रो भयो कम्पनीको प्रबन्धपत्र। यो भयो हाम्रो कम्पनीको प्रबन्धपत्र। यो भयो हाम्रो कम्पनीको नियमावली। यो भयो हाम्रो घरबहाल सम्झौता पत्र। घरबहाल सम्झौता पत्र चाहिँ निश्चित यो फर्म्याटको भनेर चाहिँदैन। चलन चल्तीमा अथवा हजुरले घरबेटीसँग जुन किसिमले सम्झौता गर्नुभएको छ त्यसलाई नै राख्नुभयो हुन्छ हजुरले। यो भयो हाम्रो इलेक्ट्रिसिटी बिल। इलेक्ट्रिसिटी अथवा पानी बिलको केसमा चाहिँ प्रब्लमहरू के पनि आउन सक्छ भन्दा यो चाहिँ हाम्रो कम्पनीको नाममा भएको भएर प्रोप्राइटर अथवा सेयर होल्डरको नाममा नै कम्पनीको नाममा बिल इस्यु भएको छ। तर हजुरको केसमा भनौँ व्यक्तिगत कुनै व्यक्तिसँग रेन्टमा लिनुभएको छ भने यस्तो बिल नआउन सक्छ हजुरलाई। त्यो केसमा चाहिँ घरबेटीको नाममा भएको यानिएको बिल अथवा हजुरको पानीको बिल घरबेटीको नाममा भएको भए पनि हुन्छ। तर घर चाहिँ छोराको नाममा, पानी बत्तीको बिल चाहिँ बुवाको नाममा हुनसक्छ। त्यस्तो केसमा चाहिँ दुईटाको नाता प्रमाणित हुने गरी, जस्तै बुवा र छोरा छ भने त नागरिकताबाट हुने भयो, अथवा कुनै ठाउँमा चाहिँ बुहारीको र ससुराको यस्तो केसहरू केही छ भने चाहिँ हजुरले त्यो केसमा नाता प्रमाणित लिएर जाँदा पनि भनौँ न त्यो हामी बसेको रेन्ट र बिजुलीको बिल एउटै हो भन्ने कुनै प्रुफ लग्नुभयो भने त्यसले पनि काम गर्नेछ। अब हामी कम्पनीको प्यान एप्लाई गर्नेतिर जाँदैछौँ। त्यसको लागि हामी फर्स्टमा जान्छौँ ird.gov.np मा। त्यस पश्चात हामी जानेछौँ करदाता पोर्टल। अब करदाता पोर्टलमा हामी रजिस्टर गर्नुपर्ने भएको हुनाले रजिस्टरमा र रजिस्ट्रेसन, एप्लिकेसन फर रजिस्ट्रेसनमा जानेछौँ। अब यसमा युजर नेम र पासवर्ड चाहिँ हजुरले आफूलाई याद हुने जे राख्दा पनि हुन्छ, हजुरको फोन नम्बर, हजुरको नाम जे राख्दा पनि हुन्छ। हामी सजिलोको लागि कम्पनी रजिस्ट्रारले हामीलाई दिएको प्यान नम्बरलाई नै युजर आइडी र पासवर्ड राख्नेछौँ। फोन नम्बर राख्नेछौँ। इमेल आइडी राख्नेछौँ हामी। पर्सनल प्यान लिनको लागि पर्सनलमा क्लिक गर्ने। हामी बिजनेस प्यान लिने हुँदा इन्कम ट्याक्स, यदि बिजनेस प्यान सँगसँगै हामी भ्याट पनि लिने भयो भने चाहिँ भ्याटमा पनि क्लिक गर्नुपर्नेछ। एक्साइज पनि लिने हो भने चाहिँ यो एक्साइज एकैचोटि हामीले लिन सक्दैनौँ, किनभने इन्कम ट्याक्समा रजिस्टर भएर एप्रुभ भइसकेपछि हामीहरूले कम्पनी इन्कम ट्याक्स डिपार्टमेन्टमा गएर निश्चित दस्तुर पे गरेपछि त्यहाँदेखि हामी एक्साइजमा पनि रजिस्टर हुनेछौँ। र अब इन्कम ट्याक्समा हामी प्यानमा मात्र रजिस्टर हुँदैछौँ, त्यही भएर इन्कम ट्याक्समा क्लिक गर्नेछौँ। त्यसपछि हामी हाम्रो बिजनेस र हामी एरिया छान्नेछौँ। एरिया छान्दा हाम्रो बिजनेस कुन ठाउँमा छ त्योसँग आबद्ध रहेको इन्कम ट्याक्स अफिस छान्नुपर्ने हुन्छ। जस्तै काठमाडौँ बाहिरको लागि काठमाडौँ र ललितपुर बाहिरको लागि चाहिँ एउटा जिल्लामा एउटा मात्र अथवा दुई तिनवटा जिल्लाको लागि एउटा ट्याक्स अफिस रहनेछ भनेदेखि काठमाडौँ जिल्लाको लागि चाहिँ एकभन्दा बढी ट्याक्स अफिस भएको हुँदा हामीहरूले यसलाई कसरी हेर्न सक्छौँ भन्दा आफ्नो पाएक पर्ने ट्याक्स अफिस कहाँ भनेर हेर्नको लागि ird.gov.np मा जाने। यो साइट ओपन भइसकेपछि हामी जानेछौँ कार्यालयहरूमा। यदि हजुरको कार्यालय अथवा सहरी क्षेत्रमा छ भने आन्तरिक राजस्व कार्यालयमा हुनेछ। यदि हजुर ग्रामीण क्षेत्रमा हुनुहुन्छ भने करदाता सेवा कार्यालयमा गएर पनि गर्न सक्नुहुनेछ। जस्तै हाम्रो गुल्मी, पाल्पा, प्युठान, सल्यान, तमघास को लागि चाहिँ आन्तरिक करदाताको करदाता सेवा कार्यालय छ। काठमाडौँको लागि चाहिँ हाम्रो आन्तरिक राजस्व कार्यालय छ। यो चाहिँ कसरी छुट्टिन्छ भन्दाखेरि हाम्रो ट्रान्जेक्सनको आधारमा छुट्टिने हुन्छ। पछि जस्तै हाम्रो करदाता सेवा कार्यालयमा हाम्रो फाइल रहन्छ कि आन्तरिक राजस्व कार्यालयमा रहन्छ कि मध्य स्तरको करदातामा रहन्छ कि ठुलो स्तरको करदातामा रहन्छ भनेर हाम्रो व्यापारको ट्रान्जेक्सन अनुसार फरक पर्ने हुन्छ। तर सुरुको लागि चाहिँ हाम्रो एरिया अनुसार हाम्रो एरिया कुन ठाउँमा छ त्यसमा चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो काठमाडौँ वडा नम्बर 12 भएको हुनाले यदि आफूलाई थाहा छ भने चाहिँ डाइरेक्ट गर्न सकियो। जस्तै हाम्रो छ त्रिपुरेश्वरमा, त्रिपुरेश्वरमा हजुरले ओपन लिङ्क गर्नुभयो भने यसको कार्यक्षेत्र कुन कुन वडामा पर्छ त्यो देखाउन सकिन्छ। हाम्रो त्रिपुरेश्वर कार्यालयको कार्यक्षेत्र वडा नम्बर 11, वडा नम्बर 12, वडा नम्बर 20 र वडा नम्बर 21 छ। यदि हजुरको काठमाडौँ महानगरपालिकाको 11, 12, 20 र 21मा हुनुहुन्छ भने चाहिँ हजुरले यहाँ कार्यालय छान्दाखेरि त्रिपुरेश्वर नै छान्नुपर्ने हुन्छ। यसमा हामीले छान्नेछौँ आन्तरिक राजस्व कार्यालय त्रिपुरेश्वर। ओके गर्नेछौँ। यस, यो सबमिसन नम्बर चाहिँ हजुर हामीहरूले नोट गरेर राख्नुपर्ने हुन्छ। यदि केही गरेर बिचमा इन्टरनेट गयो अथवा बिचमा सबै डाटाहरू भर्न सकिएन अथवा प्रिन्ट गर्न सबमिट गरियो तर प्रिन्ट गर्दाखेरि केही प्रब्लम आयो भनेदेखि यो सबमिसन नम्बर र हजुरसँग आइडी र पासवर्ड छ भने जहाँसम्म हजुरले डिटेल अपडेट गरिसक्नु भएको छ त्यो अटोमेटिकल्ली सेभ भएर बसेको हुन्छ। यदि सबमिसन नम्बर हजुरलाई याद भएन अथवा हामीले सेभ गरेर राखेनौँ भने केही गरेर बिचमा प्रिन्ट निकाल्नुभन्दा पहिला अथवा यो डाटा सेभ भएर हामीले निकाल्नुभन्दा पहिला नै बिचमा केही गडबड भयो अथवा बिचमा कनेक्सन कट भयो भने फेरि सुरुबाट गर्नुपर्ने हुन्छ। त्यस कारणले सबमिसन नम्बर सबैले सेभ गर्नुहोला। व्यवसायको प्रकार, यदि हामी प्रोप्राइटरसिप बिजनेस रजिस्टर गर्दैछौँ भने चाहिँ इन्डिभिजुअलमा हुनेछ। नन रेसिडेन्ट एयरलाइनको लागि यानआर एयरलाइन्स जुन चाहिँ नेपालभन्दा बाहिरको कम्पनीहरू नेपालमा ट्रान्जेक्सन गरिरहेको छन् र नेपालमा चाहिँ नन रेसिडेन्ट छन् भने उनीहरूको लागि हो। डिजिटल सर्भिस मात्र युज गर्नको लागि बिजनेस गरिरहेको छ भने चाहिँ डिजिटल सर्भिस ट्याक्समा रजिस्टर गर्नुपर्नेछ। हामी चाहिँ प्राली भएको हुनाले हामी बिजनेसमा क्लिक गर्नेछौँ र यसमा चाहिँ हामी प्राइभेट लिमिटेडबाट रजिस्टर गर्नेछौँ र हामीलाई कम्पनी रजिस्टर कार्यालयले प्यान अलरेडी एलोकेट गरेको हुँदा यसमा यास गर्नेछौँ। हामीलाई ओसिआरले दिएको, अफिस अफ कम्पनी रजिस्ट्रारले प्यान नम्बर एलोकेट गरेको हो। यसमा चाहिँ हामीले हामीलाई एलोकेट गरेको प्यान नम्बर राख्नेछौँ। र रजिस्टर डेट राख्नेछौँ। रजिस्टर डेट हाम्रो YYYY dot MM.DD मा राख्नुपर्ने हुन्छ। त्यसपछि हामी रजिस्ट्रेसन नम्बर राख्नेछौँ। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नेछौँ। यसमा हजुरको कम्पनीको नाम इङ्ग्लिसमा, कुनै बेला नेपालीमा पनि र अटोमेटिक आउने हुन्छ। यसमा चाहिँ हाम्रो अहिले इङ्ग्लिसमा मात्र अटोमेटिक आयो। हजुरले यसमा नाम राख्दा ट्याक्स, जस्तै हाम्रो कम्पनीको नाम छ tax solution Nepal. Tax solution Nepal एउटा प्राइभेट लिमिटेड कम्पनी भएको हुँदा हजुरले यसमा पिभिटी एलटिडी अथवा प्राइभेट लिमिटेड भनेर पनि एड गर्न पनि सक्नुहुन्छ अथवा नगर्दा पनि हुन्छ। गरियो भने चाहिँ हजुरले कुनै पनि ठाउँमा हजुरको प्यान नम्बर दिँदा नै कम्पनीको नाममै प्यान नम्बरमै अटोमेटिक प्राली भनेर आउँछ। यदि दिनु भएन भने चाहिँ प्यान नम्बर हजुरको कतै सर्च गर्दा ट्याक्स सल्युसन नेपाल भनेर अथवा प्राली बाहेक नै आउँछ। त्यो भएर यसको पछाडि हाम्रो प्राली हो अथवा पब्लिक लिमिटेड हो, लिमिटेड हो के हो त्यो राखिएको चाहिँ राम्रो। त्यो भयो भने हामीले प्यान नम्बर सर्च गर्दा नै हाम्रो कम्पनी प्रालीमा छ अथवा लिमिटेडमा छ अथवा कुनै के छ भनेर चाहिँ हामीले डाइरेक्टली थाहा पाउन सक्नेछौँ। नेपालीमा पनि हामी लेख्नेछौँ। रजिस्ट्रेसन डेट, दर्ता नम्बर, दर्ता गर्ने निकाय, कम्पनी रजिस्ट्रार कार्यालय, 82 09 17, न्यू बिजनेस, हाम्रो जिल्ला काठमाडौँ, जिल्ला काठमाडौँ, काठमाडौँको केसमा चाहिँ कुन ट्याक्स अफिस हो त्यो सोध्नेछ। हाम्रो त्रिपुरेश्वर भएकोले त्रिपुरेश्वर छान्नेछ। यस टोल टेकु, घर number F block second floor, वडा नम्बर 12, महानगरपालिका काठमाडौँ। मोबाइल नम्बर राख्नेछौँ हामी, इमेल आइडी राख्नेछौँ। हामी रेन्टमा बसेको हुनाले यसमा रेन्टमा क्लिक गर्ने र यदि घरबेटीको नागरिकतामा घरबेटीको प्यान नम्बर छ भने प्यान नम्बर राख्ने, यदि छैन भने नाम र रेन्ट एग्रिमेन्ट स्टार्ट भएको डेट राख्ने। हाम्रो प्यान नम्बर प्राली भएको हुनाले हाम्रो प्यान नम्बर छ, नाम लेख्नेछौँ, रेन्ट एग्रिमेन्ट स्टार्ट भएको डेट, जग्गा स्क्वायर फिट, एरिया काठमाडौँ महानगरपालिका, काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका, टोल टेकु, घर नम्बर सेकेन्ड फ्लोर, वडा नम्बर 12, घरबेटीको फोन नम्बर, अनि यसलाई हामीले एड गर्नेछौँ। त्यस पश्चात पत्राचार गर्ने ठेगाना पनि हामीले स्वयं सेम राख्नेछौँ। कर कार्यालय त्रिपुरेश्वर, टोल टेकु, सेकेन्ड फ्लोर, वडा नम्बर 12, महानगरपालिका काठमाडौँ। Phone number, email ID, यहाँ सञ्चालकको प्यान नम्बर राख्नेछौँ। सञ्चालकको प्यान नम्बर राख्नेछौँ। ट्याब गर्नेछौँ, नाम अटोमेटिक आउनेछ।
र सञ्चालकलाई एड गर्नेछौँ। त्यस पश्चात हामी कारोबारको मुख्य स्थान, यदि हाम्रो मुख्य कार्यालय र कारोबारको मुख्य स्थान फरक छ भने यसमा डिटेल भर्नेछौँ, अदरवाइज हामी यो डिटेल भर्नु पर्दैन। व्यावसायिक विवरण, व्यवसायमा हाम्रो इन्डस्ट्री अब कटेज स्मल के हो, अनि जस्तै nature of the industry service sector हो कि टुरिज्म कन्स्ट्रक्सन कुन बेसमा हो, त्यसमा डिपेन्ड क्लिक गर्नेछौँ। र यसमा मेन कुरा र भनौँ न हामी धेरैमा कन्फ्युजन हुने चाहिँ के हुन्छ भन्दाखेरि बिजनेसको एनएसआइसी कोड छान्ने बेलामा हुन्छ। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दा कम्पनी रजिस्टर गर्दा हामीले के गर्छौँ भन्दा अहिले गर्ने नगर्ने सबै कामहरू चाहिँ हामीले एड नै गर्छौँ, फ्युचरमा गरिन्छ भनेर धेरै अब्जेक्टिभ राख्छौँ। त्यसै गरी यसमा पनि आफूले अहिले गर्ने अथवा पछि गर्ने पनि राख्न मिल्छ। तर के हुन्छ भन्दा यदि हामीले यसमा धेरै अहिले अन्नेसेसरी धेरै बिजनेस सेक्टरहरू एड गरियो भने हाम्रो जस्तै कुनै ठाउँमा रजिस्टर गर्न जाँदा, जस्तै इक्जाम्पलको लागि वडामा रजिस्टर गर्न जाँदा हामीले व्यवसाय दस्तुर पे गर्नुपर्छ। व्यवसाय दस्तुर चाहिँ हाम्रो प्यान सर्टिफिकेटमा भएको व्यवसायहरूमध्ये सबैभन्दा बढी कर केमा लाग्छ त्यो अनुसार लिइने हुँदा अन्नेसेसरी हामीले एक्स्ट्रा चाहिँ यसमा केही पनि नराखौँ। अब एनआइएससी कोड हजुरलाई डाइरेक्टली थाहा छ भने यहाँबाट क्लिक गर्न पनि सक्नुहुन्छ। यदि छैन भने चाहिँ हामी कसरी पनि निकाल्न सक्छौँ भन्दा कम्पनी रजिस्ट्रार पहिलेको केसमा कम्पनी रजिस्ट्रारको एनएसआइसी कोड र इन्कम ट्याक्सको एनएसआइसी कोड डिफ्रेन्ट हुन्थ्यो भने अहिले न कम्पनी रजिस्ट्रारको नयाँ सिस्टममा आएको एनआइसी कोड र ट्याक्स सिस्टमको एनएसआइसी कोड सेम नै छ। त्यो भएर हामीले पुरानो कम्पनी रजिस्ट्रारमा राखेको एनएसआइसी कोड लगइन गरेर हेऱ्यो भने यो मध्येबाट हामीले अहिले मुख्य रूपमा गर्ने व्यवसाय कुन हो त्यो चाहिँ सिलेक्ट गरेर हामीले राख्न सक्नेछौँ। जस्तै हाम्रो केसमा हाम्रो यति धेरै एनएसआइसी कोड हामीले कम्पनी रजिस्ट्रारमा चाहिँ एप्लाई गरेछौँ, तर रिसेन्टली अहिलेको लागि हामीले के काम गर्ने हो त त्यो अनुसार हामीले ट्याक्समा एनएसआइसी कोड चाहिँ एड गर्न सक्नेछौँ। जस्तै हामीले के अहिलेको लागि हामीले ट्याक्स सल्युसनबाट कुन कुन सर्भिस प्रोभाइड गरिरहेका छौँ भन्दा व्यवस्थापन परामर्श, लिगल एक्टिभिटी, कानुन रिलेटेड जस्तै कम्पनी रजिस्ट्रेसन गर्ने र कम्पनी रिलेटेड सबै कामहरू, अकाउन्टिङ बुक किपिङको कामहरू, इन्टरनल अडिटको कामहरू गरेको छौँ। जस्तै accounting, book keeping and auditing activities, tax consultancy, यो पार्टमा हाम्रो सबै काम पऱ्यो, काम भ्याउने भयो। त्यो हिसाबले हामीले यसरी यो पार्टमा राख्यौँ भने हामीलाई काम पनि हामीले गर्ने काम नै ट्याक्समा देखाउने भयो र अन्नेसेसरी एक्स्ट्रा राख्दाखेरि हामीलाई लोकल गभर्मेन्टलाई पे गर्नुपर्ने ट्याक्समा अलिकति एडिसन हुन जान्छ यदि हामीले धेरै अथवा नचाहिने भन्दा बढी नै डिटेलहरू दिन खोज्यौँ भने। इक्जाम्पलको लागि हामीले अहिलेको लागि फुटकर कारोबार मात्र गरिरहेको छौँ, तर होइन फ्युचरमा होलसेल पनि गर्न सकिन्छ भन्यो भने चाहिँ अब यदि गर्नुहुन्छ नै भने त होलसेल पनि राख्नु पर्यो, तर होइन एकदम धेरै पछि नै गर्नुपर्ने जस्तो छ भने अहिलेको लागि हजुरले फुटकर मात्र राख्नुभयो भने 5,000 लाग्छ भने त्यही कारोबार हामीले होलसेल पनि गर्ने हो भनेर राख्दाखेरि त्यसमा हाम्रो व्यवसाय कर वडामा पे गर्नुपर्ने 5,000को ठाउँमा 10,000 लाग्छ। त्यो चाहिँ अब हजुरलाई के कन्भिनियन्स हुन्छ त्यो अनुसार राख्न सकिनेछ। अथवा हामी यहाँबाट पनि छान्न सक्छौँ। जस्तै हाम्रो काम के छ, प्रशासनिक तथा सहयोगी क्रियाकलाप, हाम्रो काम के हो भन्दा पेसागत, वैज्ञानिक तथा प्राविधिक क्रियाकलापहरू, कानुन तथा लेखा सम्बन्धी क्रियाकलापमा लेखा परीक्षण परामर्श क्रियाकलाप भयो, लेखा श्रेष्ठ बहीखाता लेखा परीक्षण र कर सम्बन्धी क्रियाकलापहरू। हामीले डिटेलमा जाने हो भने चाहिँ तल गर्न सकियो। अब हामीले लेखा, बही खाता, लेखा परीक्षण, कर परामर्श प्रक्रियाहरू, व्यवसाय अन्य व्यापारिक कारोबारको श्रेष्ठता राख्ने, वित्तीय लेखाको तयार गर्ने, परीक्षण गर्ने, लेखा श्रेष्ठता, चार्टर अकाउन्टेन्ट भनेर राख्न पाउँदैन प्राइभेट कम्पनीले, वरिष्ठ चार्टर अकाउन्टेन्ट पनि पाउँदैन, दर्तावाल लेखा परीक्षण, यो तिनवटा चाहिँ प्रोप्राइटरसिप फर्मले मात्र गर्न पाउने हो। चार्टर अकाउन्टेन्टको एक्सटर्नल अडिट, वरिष्ठ चार्टर अकाउन्टेन्ट एक्सटर्नल अडिट र दर्तावाला लेखा परीक्षक भनेपछि आइक्यानको नियमअनुसार अडिट फर्मले प्राली रजिस्टर गर्न पाउँदैन। त्यो भएर हामी के गर्छौँ भन्दा लेखा परीक्षण, त्यो पनि बाह्य लेखा परीक्षण र कर परामर्श तथा लेखाको व्यवस्थापन गर्ने यो हाम्रो मुख्य व्यवसाय हो भनेर हामी एड गर्न सकियो। यसमा अर्को हाम्रो पेसागत तथा प्राविधिक क्रियाकलापमा कानुन तथा लेखा सम्बन्धी कानुनी क्रियाकलापहरूमा राख्न सकियो। यो भयो भने यसमा रिलेटेड धेरै कामहरू हामीले गर्न सकिन्छ। एड गर्नेछौँ। व्यवसाय व्यक्तिगत विवरणमा हामीले बायोमेट्रिक कुन व्यक्तिको गर्ने हो त्यसको प्यान नम्बर राख्नुपर्ने हुन्छ। यदि हाम्रो कम्पनीको सिइओ र एमडी छुट्टा छुट्टै छ भने त्यसमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ छुट्टै। जिल्ला हाम्रो अहिले अफिसकै ठेगाना राखौँ, काठमाडौँ, काठमाडौँ महानगरपालिका, टेकु सेकेन्ड फ्लोर, वडा नम्बर 12, यसमा डिटेल भयो। यदि शाखा राख्नुपर्ने छ भने शाखाको विवरण, गोदाम छुट्टै छ भने गोदामको विवरण, यसलाई हामीले सेभ गर्न सक्छौँ। र अब यसपछि हामी सबमिट गरिदिन सक्यौँ। यदि केही डिटेलहरू पुरा भएको छैन भने चाहिँ सबमिट गर्दाखेरि यसले एरर देखाउँछ र त्यसबाट चाहिँ हामी थाहा पाउन सक्छौँ कुन डिटेल चाहिँ हाम्रो बाँकी छ भनेर। हाम्रो रजिस्टर सक्सेसफुल्ली भयो, सबमिट पनि सक्सेसफुल्ली भयो। अब यसलाई हामी प्रिन्ट आउट निकालेर लग्नेछौँ र अघि भनेको डिटेलहरूसँग यसको प्रिन्ट आउट लिएर गयो भने हामीले सेम दिनमै अब कार्यालयको व्यस्तता अनुसार नर्मल्ली हजुरको आधी घन्टामा चाहिँ ट्याक्स अफिसमा जनरली आधी घन्टामा चाहिँ यो सबै प्रोसेस कम्प्लिट हुन्छ। यदि कुनै टाइम अब कार्यालय बढी व्यस्त भएको टाइममा गइयो भने चाहिँ त्यसमा एडिसनल अथवा एक्स्ट्रा टाइम पनि लाग्न सक्नेछ। यति हजुरले प्रिन्ट आउट लिएर गएपछि यसमा प्रिन्ट आउटमा हजुरले 10 रुपियाँको टिकट टाँसेर लग्नुपर्ने हुन्छ। यो हजुरले यदि आफै गरिराख्नु भएको छ भने आफैले पनि गएर गर्न सक्नुहुनेछ। यो डिटेल र डकुमेन्टहरू सबै लिएर जानुभयो र ट्याक्स अफिसमा दिनुभयो भने त्यहाँ सम्पूर्ण प्रोसेस निःशुल्क रूपमा हुनेछ। धन्यवाद।